अहिले भने चाहिँ यहाँनिर एकछिन ढल्किरहेको छु हो, तातो भएर, किनभने बिहानदेखि चिसो पानी खेलाएको खेलाएको छु हो। यहाँ चाहिँ गाइस अहिले म अस्ति चाहिँ बिफको सेला बनाएर राखिरहेको थिएँ हो, अनि त्यो अनि यहाँनिर भेजिटेबल्सको सुप बनाइदिन गइराखेको यहाँनिर युनिसाको लागि हो। हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर गाईलाई, मेरो गाईलाई यहाँनिर खोले दिँदैछु, खोले हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, गाईभन्दा पनि बाछी हो यो, सानो बाछी छ है हाम्रो घरमा चाहिँ। अहिले भने चाहिँ यहाँनिर म नानीको मैला थाङ्ना धुनको लागि अब रेडी हुँदैछु गाइस। थाङ्ना त कति धोइ हुन्छ हुन्छ हो। अन्त अब फेरि पनि सुरु आजको दिन पनि बिहानै मेरो चाहिँ सुरु चाहिँ नानीको थाङ्ना धोएर हुन्छ है गाइस। फाइनली गाइस लुगा चाहिँ धोइसकेँ हो। अनि अब यहाँ कुकरहरू पनि धुन पर्ने छ हो। अब यो डेटलमा भिजाइरहेको छु, एकछिनबाट चाहिँ घाममा सुकाउनु पर्ने छ। आज घाम पनि छैन, यसरी धुम्मिरहेछ हो दिन। अहिले चाहिँ गाइस फेरि पनि अब दिउँसो 12 बजी लन्चको लागि युनिसालाई फेरि पनि यहाँनिर सुप बनाउन लागिरहेको छु हो। बिहानको सुप चाहिँ बिहानै सक्यो, अन्त अब दिउँसोको लागि चाहिँ यहाँनिर बनाउन गइरहेको छु। यहाँ चाहिँ गाइस अहिले म अस्ति चाहिँ बिफको सेला बनाएर राखिरहेको थिएँ हो, अनि त्यो अनि यहाँनिर भेजिटेबल्सको सुप बनाइदिन गइराखेको यहाँनिर युनिसाको लागि हो। यहाँनिर चाहिँ पाक्दैछ यी। अब अहिले चाहिँ गाइस यहाँनिर सुप बनाइदिइसकेर पनि अब उसलाई दिनको लागि जाँदैछु हो रुममा। गाइस यहाँनिर उसले फिडिङ गराउँदो रहेछ हो। सुप चाहिँ तातो तातो रेडी भइसकेको छ। सो उसले खाना बाँकी छ। यहाँमा बाफ पनि उठ्दैछ, लु खाइहाल्नु ल। यो नानी सुतेको छैन? लु लु लु। अब चाहिँ यहाँनिर मेरो लुगा धुन लागेको यहाँनिर हो। मेरो लुगा, युनिसाको लुगा पनि छ आधी अझै छ धुने, अनि आज चाहिँ आधी धोइराख्नु पऱ्यो भनेर यहाँनिर धुनलाई तयारी बन्दैछु हो। नानीको चाहिँ अघि धोइसकेँ मैले। गाइस मैले चाहिँ यहाँनिर नानीको थाङ्ना पनि धोइसकेँ हो। यो चाहिँ आमाको चुन्नी हो। अनि यहाँनिर युनिसाको लुगा पनि छ हो। अनि उहाँ मुनि पनि मैले सुकाइरहेको छु है। यहाँ मुनि पनि ड्याम्मै छ है लुगा धोइ हो। सुन्तला पहिल्यै भइसकेछ हौ, सुन्तला पनि उयो भइसकेछ। अहिले भने चाहिँ यहाँनिर एकछिन ढल्किरहेको छु हो, तातो भएर, किनभने बिहानदेखि चिसो पानी खेलाएको खेलाएको छु हो। त्यही भएर चाहिँ एकछिन यहाँनिर गरम भएर बसिरहेको छु हो। खुट्टामा मजा लाएर, पन्जा लाएर, टोपी लाएर यहाँनिर ब्ल्याङ्केट गरेर बसिरहेको छु हो। युनिसा चाहिँ उयो पल्लोपट्टि छ पलङमा चाहिँ, म चाहिँ भुइँमा ढल्किरहेको छु हो। नानी पनि सुतिरहेको छ। अहिले भने चाहिँ म यहाँनिर सुतिरहेको छु हो। सुतिरहेको छु भन्दा पनि ढल्किरहेको छु। मेरो नानी चाहिँ यहाँनिर सुतिरहेको छ हो। युनिसा चाहिँ टोइलेट गएको छ हो। अन्त नानी चाहिँ सुतिरहेको छ यहाँनिर। क्या मजाले सुतिरहेको देख्छ नि हौ, आम्बो तातो बनाएर सुताइदिएको थियो, सुतिरहेको छ यहाँनिर। अब चाहिँ म खाना बनाउनु जान लागेको, किनभने अलमोस्ट इभिनिङ टाइम भइसक्यो, 5 बज्न लाग्यो। सो त्यही भएर चाहिँ अब बेलुकाको डिनरको लागि हामी सबै आमा बाबा अनि मेरो लागि चाहिँ आमाले बनाउनुहुन्छ हो। अनि युनिसाको लागि चाहिँ फाल्टै बनाउनुपर्छ नि त, किनभने उसले अब हामीले खाने नर्मल कुरा खानु सक्दैन। उसको लागि नुनिया चामल दिएको छ हो। नुनिया चामलको अब गिलो भात एकदम गिलो खान्छ, तर हामी चाहिँ एकदम फुरुरु खान्छौँ हो। अन्त त्यही भएर चाहिँ उसलाई चाहिँ गिलो भात अनि सुप पनि फाल्टै सादा बनाइदिएको छु हो। सो बनाइदिनुपर्छ। सो त्यही भएर चाहिँ अब त्यो बनाउनुको लागि चाहिँ जानु आँटेको। युनिसाको लागि चाहिँ म बनाइदिन्छु, अनि आमाले चाहिँ हामी तिनजनाको लागि बनाउनुहुन्छ। नानी उठ्यो जस्तो छ, गराउँदैछ। अब चाहिँ गाइस यहाँनिर बेलुकीको डिनरको लागि बिफको मासु हो, अनि यहाँनिर अन्डा पनि छ, उसलाई उसिनिदिनु पर्यो भनेर चाहिँ यहाँनिर अब काम सुरु गर्दैछु। यहाँनिर चाहिँ गाइस अन्डा उसिन्दैछु हो, एउटा मलाई एउटा युनिसालाई। अनि यहाँनिर बेलुकीको लागि फ्लासतिर पनि पानी हालिसकेँ हो। अब चाहिँ पकाउन बाँकी छ सुप र खाना हो। अहिले चाहिँ गाइस 12 बज्नै लाग्यो रातिको। अनि युनिसाले चाहिँ नानीलाई दुध फिडिङ गर्दैछ। अनि आज चाहिँ नानी बेलुका सुतेको छैन हो, दिनभरि सुतेर होला सायद, अहिले राति सुत्नै मानेको छैन। अन्त त्यही भएर यहाँनिर दुध पनि खाएको छैन, तर पनि अब क्या सुतेको छैन। अन्त त्यही भएर उसले चाहिँ यहाँनिर फिडिङ गराइराखेको छ।
खेलिरहेको छ मुखमा दुध राखेर।
खेलिरहेछ।
मुखमा दुध राखिदिएर खेलिरहेछ।
दिनभरि सुत्यो नि त अन्त, दिनभरि सुत्यो नि।
होइन, म ठिकै भए त केही हुन्थेन कि, मलाई पुरा दुखिरहेछ नि त।
दिनभरि सुत्यो हो नानी चाहिँ। अन्त राति भएपछि खेलिरहेछ, त्यो पनि मुखमा लगाइकन खेलिरहेछ अरे। अब बाउ आमाको चाहिँ यस्तै राति 12 बजी चाहिँ यसरी रुङ्गाइ हुन्छ है नानीको चाहिँ, नानी छ भने चाहिँ।
होइन, म ठिकै, म नभएको त त्यस्तो प्रब्लम हुन्थेन।
ठिकै छ, ठिकै छ। फेरि ऊ पनि यता युनिसा पनि बिसन्चो छ नि त, बिसन्चो भन्दा पनि अब उसको सी सेक्सन गरेको काटिएको त्यो घाउ चाहिँ अलिकति पोलिरहेछ अरे हो, दुखिरहेछ अरे। यदि कसैलाई थाहा छ भने तपाईँले कमेन्ट्स गरिदिनुहोस् है, यो चाहिँ कति दुखी बस्छ कि, यो चाहिँ पोलिबस्छ कि, यो चाहिँ कि चाहिँ होइन भने 4-5 दिन मात्रै दुख्छ, त्यो चाहिँ तपाईँले एकदम कमेन्ट्स गरिदिनुहोस् है। उसलाई चाहिँ त्यस्तो थाहा छैन रहेछ हो। अनि अब कसैले त फेरि महिना, कसैलाई त महिना दिन पनि त्यो दुखी बस्दो रहेछ, पोलिबस्दो रहेछ, अनि उसलाई पनि त्यस्तै हुँदैछ अरे हो। सो आज ओटी भएको कति भयो, निकै भयो नि त है, 4 दिन, 5, 6, 7 दिन हुन आँट्यो है, 7 दिन भइसक्यो, तर पनि उसलाई चाहिँ दुखिरहेछ नि त हो।
7 दिन।
अन्त त्यही भएर गाइस तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much है। काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।